नमस्कार, सम्पूर्ण फेसबुकका दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु, मेरा साथीहरूलाई सबैलाई। खास गरी पछिल्लो पटक अहिले जुन गोर्खाल्यान्डको माग गरेर दार्जिलिङमा जुन आन्दोलन भइरहेको छ त्यसलाई लिएर केही दार्जिलिङका र केही पाकिस्तानका विभिन्न व्यक्तिहरूले नेपालबारेमा टिप्पणी दिइरहेका छन् र त्योभन्दा पनि माथि उफ्रेर नेपालीहरूले एकजना सामान्य कलाकारले जुन सिमा सुवेदी भन्ने सामान्य कलाकारको भिडियोलाई भाइरल बनाइएको छ र त्यसमा टीका टिप्पणी गरिरहेको छौँ। यो अत्यन्तै कमजोरी हो, यो हामीले कमजोरीको रूपमा लिनुपर्छ। किनकि राष्ट्रियता भनेको आफू आत्मनिर्भर बन्नु, आफ्नो देशभित्रको समस्यालाई पहिचान गर्ने र त्यसलाई पहिचान गरी त्यसलाई निदान गर्नुपट्टि लाग्यो भने मात्रै राष्ट्र बलियो हुन्छ। एकजना सामान्य कलाकारले बोलेका कुरालाई यति ठुलो बनाइनु यो गलत हो, यो गलत काम हो। एकजना व्यक्तिले आफ्नो धारणा राख्न सक्छ, आफ्नो मनका कुरा राख्न सक्छ। तसर्थ हाम्रो त्यस्तै गरी त्यो एकजना सिमा सुवेदी पनि एकजना व्यक्ति हो र उनले आफ्नो धारणा राखिन्, त्यसलाई हामीले यति ठुलो बनाइयो र उनलाई नै फाइदा पुर्याइयो। किनकि हामी कतिपय व्यक्ति पनि ख्याल गर्नुपर्छ को बोल्यो भन्ने कुरा। र सिमा सुवेदी एकजना सामान्य नागरिक बोलेकी हुन् र उनले आफ्नो धारणा राख्न पाउँछन् र हामीले यसमा एकदमै एग्रेसिभ हुनुपर्ने आवश्यकता मैले देख्दिनँ। अर्को कुरा के छ भने नेपालमा जुन राष्ट्रियता पनि अलिकति उग्र राष्ट्रियता जनतामा र नेतामा छ, यसले हामीलाई कहीँ पुर्याउँदैन। खास गरी राष्ट्रियता भनेको के हो भने हामी आफै सक्षम हुने हो र हाम्रा आफ्नै समस्याहरूलाई आफै मिलेर समाधान गर्नपट्टि लाग्ने हो। यो 61-62 सालतिर कुरा हो, ऋतिक रोशन काण्ड भएको थियो। यो ऋतिक रोशन काण्डमा नेपालीहरू आफै लडे। एकजना सामान्य कलाकार हो। राजनीतिमा अथवा परराष्ट्र नीतिमा राष्ट्र राष्ट्रको दुईटा राष्ट्रबीचको सम्बन्धमा एकजना कलाकार भनेको अत्यन्तै सानो मान्छे हुन्छ। हेर्नुहोस्, मैले हुन्न कलाकारले हामीले देशको गहना मान्छौँ हामीले आफ्नो परिभाषामा, तर मेरो विचारमा एउटा कलाकार एउटा सामान्य नागरिक हो। ऊ राष्ट्रको ठुलो दर्जामा, पहिलो दर्जा होइन, दोस्रो दर्जा होइन, दुईटा राष्ट्रको सम्बन्धमा एकजना कलाकार सामान्य हो। एकजना कलाकारले आफ्नो धारणा राख्न सक्छन्, त्यसमा यति ठुलो इस्यु बनाउनु पर्छ मलाई लाग्दैन। र त्यो सिमा सुवेदी भनेको भर्खर बामे सर्दै गरेकी एकजना कलाकार हुन् र उनलाई सामान्य ज्ञान पनि छैन, न त नेपालको इतिहास न गोर्खाल्यान्डको बारेमा ज्ञान छ। उनी एउटा सामान्य केटी हुन् र उनले सामान्य रूपमा आफ्नो फेसबुकमा राति निद्रा नलाग्दा बोलेका कुरालाई हामी नेपालीहरूले यति ठुलो बनायौँ। यसले उसैलाई फाइदा भएको छ, हामीलाई फाइदा भएको छैन। तसर्थ यो हामीले अब परराष्ट्र नीति, नेपालको राष्ट्रियता, नेपालको विषयमा आफ्नै बारेमा अध्ययन गरौँ, बरु हामी अझै बढी हिस्ट्री जानौँ, हामी नेपालीहरू एक हौँ। बरु समस्या परराष्ट्र नीति भनेको के हो, बरु हाम्रै नेताहरूसँग हामीले छलफल गरौँ। परराष्ट्र नीति भनेको एउटा देशले अर्को देशसँग गर्ने सम्बन्ध हुन्छन्। त्यो परराष्ट्र नीति कमजोर छ हाम्रो नेपालको। राजनीतिक पार्टीहरूले भारतमा जान्छन् त्यही पैसा लिएर आउँछन्, चाइना जान्छन् त्यहाँ पैसा लिएर आउँछन्, जसको कारणले हामी हाम्रो देशबिचको सम्बन्ध बलियो हुन सकिरहेको छैन। व्यक्तिपछि एउटा राजनीतिक पार्टीको व्यक्ति र प्रधानमन्त्रीको भनाइ अनुसारको परराष्ट्र नीति बनिरहेको छ। जस्तै सम्पूर्ण जनताले गणतन्त्र भन्छौँ, त्यस्तै सम्पूर्ण जनताले मान्ने खालको एउटा परराष्ट्र नीति बन्न आवश्यक छ। भारतले हेर्ने दृष्टिकोण के हो, चाइनालाई हेर्ने दृष्टिकोण के हो र नेपाल, चाइना र भारतको सम्बन्ध अब त्रिदेशीय सम्बन्ध हुनुपर्छ। अब एकजना लोग्नेको जेठी बुढी र कान्छी बुढी जस्तो नेपालले कहिले इन्डियातिर सम्बन्ध र कहिले चाइनापट्टिको सम्बन्ध गर्नभन्दा बरु एकजना लोग्नेले दुईजना श्रीमतीलाई सँगै राखेर गरेको घर व्यवहार मिलनसार हुन्छ होला जस्तो लाग्छ। त्यस्तै गरी नेपालमा अब त्रिदेशीय सम्बन्ध आवश्यक छ। यसरी बरु परराष्ट्र नीतिका विषयहरू छलफल गरौँ अनि नेपाललाई बलियो बनाउनको लागि आर्थिक नीति के हुन सक्छ त्यसको बारेमा छलफल गरौँ। आर्थिक नीतिमा मजदुरहरूलाई अब ज्यालादारीको सम्बन्ध, मजदुर र मालिक बिचको सम्बन्ध ज्यालादारी सम्बन्ध भन्दा पनि अब मजदुर र मालिक बिचको सम्बन्ध सेयरको सम्बन्ध कायम गऱ्यौँ भने मात्र त्यो दीर्घायु हुन्छ र कुनै पनि मजदुरहरू विदेश जान पर्दैन। यसरी नयाँ नयाँ सोचहरू ल्याउँ र हामीले बरु भोलि नेपालले नै विश्वलाई लिड गर्ने सोचहरू बनाऊँ। आर्थिक नीति, कृषि नीति, त्यसपछि गएर उद्योग नीतिमा बरु आत्मनिर्भर बनाऊँ, यतापट्टि लाग्ने हो हामी। तर एकजना कलाकार, सामान्य कलाकारको विषयमा लिएर वक्तव्यबाजी गर्नु र एकदम घटिया शब्दहरू प्रयोग गरेर गाली गर्नु हामी नेपालीहरूको कमजोरी हो त्यो। तसर्थ कहिलेकाहीँ विषयवस्तु के हुन् र कस्तो मान्छे बोलिरहेको छ त्यो बारेमा पनि हामीले हेर्न जरुरी छ। परराष्ट्र नीति दुई देशको सम्बन्ध भनेको एकजना नागरिकसँग जोडिने सम्बन्ध होइन, त्यो 3 करोड जनतासँग र इन्डियाको 1 अर्ब जनसङ्ख्यासँग जोडिने कुरा हो। तसर्थ व्यक्ति सामान्य हो, व्यक्तिलाई त्यत्रो ठुलो नबनाऊ। यदि नरेन्द्र मोदीले नेपालको विषयमा नराम्रो बोलेको भए हाम्रो रगत उम्लिन्छ। त्यो एउटा कुरा के सत्य छ भने भारतमा गोर्खा सैनिकहरूले काश्मीरमा हामीलाई जुन इन्डियालाई सुरक्षित राखिरहेको छ, यदि नेपालका सैनिकहरू नेपालमै फर्केर आयो भने इन्डिया कति टुक्रा हुन्छ थाहा छैन। तसर्थ इन्डियाको र पाकिस्तान बिचको झगडालाई, युद्धलाई अहिले आएर इन्डियाले पुरै गोर्खा फौज नै तैनात गरिरहेको अवस्थामा इन्डियाले नेपाल को बाट ठुलो सहारा लिइरहेको अवस्थाले कारणले पनि त्यहाँका नेपालको राजनीतिमा भारतले ठुलो हस्तक्षेप गर्नुको कारण के हो भने नेपाल इन्डियाको अभिन्न अङ्ग भइसकेको छ। सुरक्षाको कारणले गर्दा, जलस्रोतको कारणले गर्दा ऊ इन्डिया बरु नेपालसँग डराउँछ। तर हामी आफै कमजोर छौँ, हामीसँग केही छैन जस्तो गर्छौँ हामी। हामीसँग जलस्रोत छ, हामीसँग मलयुक्त के अरे भूमि चाहिँ हाम्रो उर्वर भूमि छ, हामीसँग वन जङ्गल छ, स्रोत साधन छ, तर हामी केही नभए जस्तो गर्छौँ, जसको कारणले इन्डियाले हामीलाई कमजोरको रूपमा लिएको छ। हामी आफै मिलौँ र आफै राष्ट्रियताको विषयमा पहल गरौँ। एकजना व्यक्ति बोल्नु, एउटा सामान्य व्यक्ति बोल्नुलाई यत्रो ठुलो नबनाइयोस् र अहिले वक्तव्यबाजीहरू नगरियोस्। यति भन्दै तपाईँहरूसँग म चाहिँ नमस्कार भन्न चाहन्छु र अब हामी हरेक विषयवस्तुलाई गम्भीरताकोमा रूपान्तरण गरौँ। कस्तो व्यक्ति र विषयवस्तु के हो त्यसको आधारमा मात्रै भाइरल गरौँ। सबै विषयवस्तुलाई भाइरल गराउँदा त्यसको नेगेटिभ इम्प्याक्ट पर्न सक्छ भन्दै अन्तिममा जय नेपाल भन्न चाहन्छु। हस्त, नमस्कार।